योहो बहसको साथमा।
कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।
नमस्कार, योहो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सूर्यप्रसाद श्रेष्ठ। उहाँ पूर्व प्रशासक हुनुहुन्छ, पूर्व प्रमुख निर्वाचन आयुक्त, पूर्व राजदूत, पूर्व सचिव। उहाँको पृष्ठभूमि बडा राम्रो छ, एउटा अनुभव प्राप्त व्यक्ति पनि हुनुहुन्छ। नेपाल यतिखेर अप्ठ्यारो अवस्थामा छ, अलिक गन्जागुलको अवस्था छ, छिमेकीबाट हेपिएको पेलिएको अवस्था पनि छ। सूर्यप्रसाद श्रेष्ठ यस्तो एउटा अनुभव प्राप्त व्यक्ति हुनुहुन्छ, पूर्व गृह सचिव पनि भएको, पूर्व राजदूत पनि भएको र प्रशासनिक अनेकौँ अनुभवहरू पनि छन्। मानवाधिकारको क्षेत्रमा पनि लामो उहाँले काम गर्नुभएको छ। निरन्तर क्रियाशील, 83 वर्ष तर क्रियाशील। समग्र विषयलाई आज म समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद जीवनजी।
अब म सिधै विषयमा प्रवेश गरेँ है। अब यो यतिखेर नेपाल अप्ठ्यारो अवस्थामा प्रवेश गरेको छ, सीमा अतिक्रमण भएको छ, कब्जा जमाएको छ छिमेकी देशले, नक्सा नेपालले पनि जारी गर्यो, उसले जारी गरे पश्चात यसको कसरी यसको अन्त्य हुन सक्छ, हामीले निर्वाह गर्नुपर्ने भूमिका, तपाईँको एउटा प्रशासनिक विगतको लामो अनुभव पनि, पूर्व राजदूत पनि भएको नाताले मैले यहीँबाट सुरु गरेँ। त्यो आम दर्शकलाई अलिकति सेयर गरिदिनुहोस्, त्यसपछि म अरू विषय उठान गर्छु कृपया।
अब यो अत्यन्त नेपालले यो 2-3 वर्षदेखि एउटा सङ्क्रमणकै बाटोमा भुइँचालोदेखि लिएर त्यसपछि यो गइरहेछ। तर एउटा राम्रो कुरा चाहिँ के भइदिएको छ भने एउटा राजनैतिक स्थिरताको लागि सरकार गठन चाहिँ नि जनताले त्यो किसिमको म्यान्डेट चाहिँ नि दिएको छ, बहुमत दियो, त्यो पनि पुरा राम्रै बहुमत दियो।
बहुमत दियो
जहिले पनि नेपालमा चाहिँ एक किसिमको हङ पार्लियामेन्ट जस्तो हुने, फ्लोर क्रसिङ हुने, अस्थिरताको वातावरण भएर मान्छे वाक्क भएर चाहिँ यो अब एउटा एब्सोल्युट मेजोरिटी नभए नि अलमोस्ट त्यो किसिमको मेजोरिटी दिएर सरकार गठन गरोस् ताकि यसले जनतालाई दिने एउटा डेलिभरी दिन सकोस् भन्ने जनताको भोटर्सको हैसियतले चाहिँ नि त्यो उद्देश्य देखिन्छ। तर अवस्था कस्तो रह्यो भनेदेखि सङ्कटापन्न अवस्थाहरू बराबर आइदियो। एकातिर त त्यो एउटा कन्स्टिट्युसनल स्ट्रक्चर अनुसार सरकार गठन भएपछि त्यसलाई व्यवस्थित गर्नुपर्ने दायित्व थियो यो सरकारलाई। दोस्रो चाहिँ नि तपाईँको चाहिँ नि फेरि भुइँचालो भइदियो, तेस्रो आएर चाहिँ तपाईँको आएर चाहिँ नाकाबन्दी भइदियो, चौथो आएर अहिले आएर फेरि यो सङ्क्रमण
कोभिड-19 को कोरोना भाइरसको छ
कोभिड-19 को अवस्था छ। त कोभिड-19 को अवस्थामा यो त विश्वभरको सङ्क्रमण हो, हामीलाई मात्रै होइन, भारतलाई पनि छ, चिनलाई पनि छ। हुँदाहुँदा विश्वको सबभन्दा शक्तिशाली राष्ट्र अमेरिका र युरोपमा पनि व्याप्त छ। अब यो च्यालेन्ज हुँदाहुँदै अहिले चाहिँ नि तपाईँको चाहिँ यो फेरि अब के को खाँचो पर्यो, तुरुन्तै गएर चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँ बाटो खनेर त्यसको उद्घाटन गरिदियो। र त्यसमा पहिलादेखिकै फेरि एउटा चाहिँ त्यो एक्सपर्ट्स कमिटीको रिपोर्ट पनि भारतले बुझेको छैन। नम्बर 2 तपाईँको चाहिँ नि त्यो सीमाको निर्धारण गर्ने जुन वचनबद्धता थियो, दुईटैले चाहिँ नि एउटा कूटनैतिक ऊभित्र बसेर त्यसको चाहिँ समाधान गर्ने कमिटमेन्ट त रहेछ नि त पहिलादेखि नै
विवाह क्षेत्र हो भन्ने कुरा सहमत थियो, मानेको, भारतले स्वीकारेको,
मानेको रहेछ। हामी त विवादित क्षेत्र पनि भन्दैनौँ, हाम्रो हो नि।
ठिक,
नक्सा लिएर त्यो तपाईँको चाहिँ नि
भोग चलन विगत प्रमाण सबै हिसाबले
सबैलाई चाहिँ तपाईँले धेरै कुरा एक्सपोज गरिदिइसक्नु भएको छ यो टेलिभिजनकै माध्यमबाट पनि, र धेरै एक्सपर्ट्सहरूले यहाँ पनि बोलिसकेको मैले कन्सट्यान्टली फलोअप गरिरहेको छु।
ठिक
त त्यो हेर्दाखेरि अब त्यो त्यतापट्टि गएर धेरै बोलिरहनु पर्ने स्थिति छैन नेपाल पक्षको।
ठिक ठिक, एकदम ठिक।
त बोल्नुपर्ने स्थिति भयो भने भारतीय पक्षको छ।
त यो विवादमा चाहिँ नि उहाँहरूले चाहिँ नि यस्तो बेलामा भुइँचालोको बेलामा उहाँहरूले चाहिँ नि नाकाबन्दी गर्नुभयो। यो बेलामा आएर फेरि चाहिँ नि आफै नराम्रो अवस्थामा छ, त्यसमाथि पनि छिमेकी मुलुकहरू पनि प्रायः जसो यो साउथ इस्ट एसियाको मुलुकहरूमा पनि यो सङ्क्रमण छ। त्यस्तो अवस्थामा आएर चाहिँ फेरि बाटो बनाउने हतारो पर्यो। गर्दाखेरि चारित्रिक मुलुकको पनि चरित्र हुँदो रहेछ, मुलुकको पनि चरित्र हुन्छ, संयम धारण गर्ने अवस्था त्यहाँ रहेन। उनीहरूले संयम धारण नगरिँदाखेरि यो चाहिँ नि एउटा उमालेको पानी जस्तै भयो नेपालभित्र पनि। जनतामा एउटा स्वाभाविक रूपले चाहिँ नि राष्ट्रभक्ति छ, देशभक्ति छ, उनीहरूको चाहिँ नि एउटा जनप्रतिनिधि सरकारले काम गरिराखेको छ। यो अवस्थामा पार्लियामेन्ट एक्टिभ छ अहिले। यो अवस्थामा आएर चाहिँ नि भारतले चाहिँ त्यो गरिदिँदाखेरि जनतामा एउटा उकुस मुकुस वातावरण, त्यसै पनि धेरै ठाउँको सिमानाहरूको अतिक्रमण, सिमाना अतिक्रमण गर्ने, पोस्टहरू त्यो जङ्गे पिलरहरू चाहिँ नि सारिदिने, तपाईँको चाहिँ नि हतियारसहित भित्र पोसिदिने, यस्तो घटनाहरू त अनगिन्ती भएको छ नि त। सानो मुलुक हो, एउटा राम्रो वातावरण उहाँहरूसँगको चाहिँ नेपालले कन्फ्रन्ट गर्ने अवस्था छैन। भारतसँग के कन्फ्रन्ट गर्ने होइन, त्यत्रो मुलुक छ, छिमेकी मुलुक, त्यो पनि कोसँग लड्ने भन्दा दाजुभाइसँगै लड्ने हुन्छ होइन बोर्डरहरूमा।
शक्तिशाली छ।
त त्यस्तो स्थितिमा उहाँहरूले स्वयं त्यो पनि अहिले त ठुल्ठुलै नेता भन्नु पऱ्यो, उहाँहरूले पनि राम्रो बहुमत प्राप्त सरकार हो त्यो, बहुमत प्राप्त सरकारको र नेपालप्रति अत्यन्त सहानुभूति देखाउने नेतृत्ववर्गहरू छ। त त्यो हुँदाहुँदै पनि त्यो गरेको चाहिँ वास्तवमा चित्तबुद्धो काम होइन र अगुवाई उहाँहरूले नै गर्नुभएको हो र बाध्यता नेपालले चाहिँ नै हाम्रो नक्सा प्रकाशित गर्नुपर्ने बाध्यता उहाँहरूले नै बनाउनु भएको हो।
अब यो ठिक ठिक अब त्यो हाम्रो त एउटा स्वाभाविक हाम्रो प्रतिक्रिया हुने नै भयो।
र अब यसमा पनि संयम त हामीले अझै पनि लिनै पर्नेछ। जो होचो उसको मुखमा घोचो भन्ने चाहिँ नि त्यो किसिमको चाहिँ नि प्रवृत्तिहरू छ। त त्यसले गर्दाखेरि हामीले संयम साथ उनीहरूसँग तर आफ्नो प्रमाणहरू राखेर कुरा गर्दा हामी विचलित हुनुपर्ने अवस्था म देख्दिनँ। त्यो क्षेत्र हाम्रै हो र एउटा ट्यासिट कन्सेन्टमा चाहिँ उहाँहरू बसिराखेको जस्तो यो बितेको डकुमेन्ट्सहरूबाट या बितेको कुराहरूबाट देखिन्छ। त्यहाँ तात्कालीन सत्ताधारीहरूको एउटा ट्यासिट कन्सेन्ट भन्छ नि, मौन सम्मतिको स्थितिमा चाहिँ नि त्यो भोगचलन अब भोकाधिकारै खोज्ने हो भने त त्यो अर्कै कुरा भयो होइन, त्यसले कति समय एलाउ गर्छ। तर भोगचलनसम्ममा रहेको र हाम्रो देशको नक्सा आफूले बनाउँदाखेरि कसैलाई कपाल दुख्नुपर्ने स्थिति चाहिँ म देख्दिनँ।
यहाँ बेलायतको राजदूतको जिम्मेवारी पनि यहाँले वहन गर्नुभयो हो कि त हाम्रो दिल्लीमा राजदूतावास पनि छ। राजदूतले प्रयास नगरेको या प्रयास गरेर पनि भारतले सायद त्यति महत्त्व नदिएको जस्तो अर्थ पनि लाग्छ। लामो समयदेखि यो समस्यालाई कुनै न कुनै ढङ्गले उनीहरू एकदम थाहा नपाए जस्तो त्यो ढङ्गले प्रस्तुत भएको देखिन्छ। प्रधानमन्त्री तहमा पनि त्यसरी कुरा हुन सकेको छैन, परराष्ट्र मन्त्री तहमा र अर्को सेकेन्ड थर्ड च्यानलको जो विविध च्यानलहरूको हामी कुरा गर्छौँ त्यो तहमा कुरा हुन नसकेको जस्तो देखिन्छ। यसले कहाँ प्रवेश गराइरहेको छ नेपाल र भारत बीच?
कुरा हुनु नसक्ने भन्ने पनि उहाँहरूले मिनिमाइज गरिराखेको यो कुरालाई। यो मिनिमाइज किन गर्यो भने तपाईँको एउटा उदाहरणको लागि हामी यो एक्सपर्ट्स कमिटी उहाँहरूकै प्रतिनिधि छ नि थियो नि त त्यहाँ इपिजीको रिपोर्ट किन नबुझिदिएको, किन नल्याएको, ठुलो क्वेसन मार्क छ नि त त्यो।
इपिजीको
सम्भवतः यही इस्युहरूमा चाहिँ उहाँहरू अड्किनु भयो जस्तो लाग्छ। उहाँहरूको गभर्मेन्टको ऱ्यासनल र त्यहाँको ब्युरोक्रेसीको ऱ्यासनल एउटा त होला, त त्यहाँ लेखेको सायद मिलेन कि उहाँहरूले सोचे जस्तो भएन कि। हुनु त ठुलो मान्छे अब र महाराष्ट्रको गभर्नर त्यसमा सम्मिलित हुनुहुन्छ, उहाँहरूको पनि दायित्व, उहाँहरूले पनि धेरै विचार गरेर बुझेर होइन दुई मुलुकको चाहिँ नि सम्बन्धलाई एउटा चाहिँ तितोपना आउन नसक्ने गरी चाहिँ नि पछिसम्म दीर्घकालीन होस् भन्ने हिसाबले डकुमेन्ट तयार गर्यो होला।
तर त्यो डकुमेन्ट बुझ्नुलाई नै कपाल दुख्ने कारण एउटा त्यो भयो, एउटा तपाईँको चाहिँ अपरझट नक्सा निकालिदिने भयो, तेस्रो गएर चाहिँ तपाईँको चाहिँ नि उहाँ त्यत्रो प्रभावकारी नेता राजनाथजीले चाहिँ हत्तनपत्त यत्रो महामारीको अवस्थामा गएर बाटो उद्घाटन गरिदिने ट्र्याक हो, त्यो पनि सिद्धेको बाटो पनि होइन, उद्घाटन गर्नुपर्ने। यो अवस्थाहरूले के देखाउँछ भनेदेखि सकारात्मक पृष्ठभूमि र भूमिका अहिले पनि भारतको नेपालप्रति देखिएको छैन। त्यही कुराहरू चाहिँ अबको मान्छे चाहिँ नि कन्सियस छ नि त, नेपाली नागरिकहरू धेरै कन्सियस छ। मैले पहिला पनि तपाईँको उहरूमा तपाईँसँग अन्तर्वार्तामा भन्ने गरेको छु, नेपालको त्यो जनजागरणको चाहिँ ऊ हेऱ्यो भने त्यो धेरै माथि गएको छ। त्यो ग्राफ हेर्नुभयो भने त त्यसमाथि नि तपाईँहरूको जस्तो मिडियाहरूले यसमा चाहिँ नि धेरै सहयोग गरे, महा अति नै बढेको छ कि एक त विदेश जान्छ, यत्रो सङ्ख्यामा विदेशमा रहेछ मान्छेहरू, दोस्रो तपाईँको चाहिँ नि कम्युनिकेसनहरू चाहिँ नि बढेको छ, तेस्रो तपाईँको एजुकेसनको लेभल पनि गाउँघरसम्म हाम्रो पुगेको छ।
मानिसमा चेतना त्यो ढङ्गले जागरण आएको छ।
त यो हिसाबले यहाँको चेतनाको लहर चाहिँ नि धेरै माथि छ। त्यो कुरालाई चाहिँ अहिलेको विश्वमा उहाँहरूले महसुस गर्नुपर्ने हो र मेरो विचारमा राम्रोसँग पर्स्युट गरियो भने अहिले पनि उहाँहरू फर्किनु होला आफ्नो स्थितिमा। उहाँहरूले एउटा डिप्लोमेटिक भन्नाले पनि हाम्रो पनि त तगडा हुनु पऱ्यो नि डिप्लोमेटिक मुभमेन्ट। र मलाई अलि त्यो पाटो मलाई ज्यादै शिथिल जस्तो लाग्छ, हाम्रो धेरै शिथिल, त्यही शिथिल भएकै फल हामीले भोग्नु परिरहेछ अहिलेदेखि होइन, धेरै अगाडिदेखि।
कस्तो देखिन्छ त्यो पाटो चाहिँ कस्तो हाम्रो
एउटा परम्परागत एउटा चाहिँ उसलाई झाडो टार्ने किसिमको डिप्लोमेसी छ। कहिले क्वाइट डिप्लोमेसी भन्छ, कहिले एक्टिभ डिप्लोमेसी भन्छ, कहिले तपाईँको पिस जोनको चाहिँ मुभमेन्टहरू भयो होइन, गर्नु खोज्दा नि अब त्यो सम्भवतः अब ठुल्ठुलो मुलुकहरू चाहिँ नि बिचमा परेकोले अप्ठ्यारो अवस्था पनि, हाम्रो भूभौतिक अवस्था अप्ठ्यारो भएर पनि त्यस्तो अवस्था आएको हुनसक्छ। तर डिप्लोमेसी र एक्टिभ र सकारात्मक तरिकाले चाहिँ नि गइरहेको छैन।
बहुत बहुत राम्रो।
त्यसमाथि नि अहिलेको अब भन्ने त अब के मित्रवर्गहरू नै हुन्छन्, जो भए पनि राजदूतहरू भए पनि तपाईँको चाहिँ नि त्यसको चोइस पनि पूर्णतः एउटा एकाडेमिक ऊहरू चाहिँ भइदिएन क्या, भूमिका निर्वाह गर्नु सक्ने राष्ट्रिय मर्यादा र देशको मुलुकको चाहिँ नि मर्यादा र सार्वभौमिकतालाई नै शिरोधार्य गरेर अगाडि बढ्न सक्ने उनीहरू पनि उसले कुरा गर्नु जाँदाखेरि अलिक धकधक मान्नुहोस् न, त्यस्तो किसिमको मान्छेहरू भइदिएन।
हामीले त्यो कौशल, त्यो पर्सनालिटीहरू डेभलप गर्न सकेनौँ, कौशल पनि प्रदर्शन गर्न सकेनौँ।
त्यो कौशल अब परराष्ट्र मन्त्रालयको तपाईँको ट्रेनिङ सेन्टरहरू पनि छ, ब्रिफिङ सेन्टरहरू पनि छ, जसलाई पनि पढेको मान्छेलाई त दियो भने त हुन्छ नि, त्यो पनि सिस्टम चाहिँ नि त्यहाँ बसेको छैन। त्यसले गर्दाखेरि मलाई अलिकति डिप्लोमेसीमा पनि हामी चाहिँ अलिकति पछाडि नै परेको छौँ र अझ पनि पछाडि परिरहेको छ, अझ पनि पछाडि परिरहेको छ, ढिलो ढिलो गर्नु धेरै गर्नु बाँकी छ।
बहुत गर्न बाँकी छ हाम्रो, एकपछि अर्को ढिलो हुँदैछ।
र त्यहाँ चाहिँ एउटा पहिलाको भूमिका निर्वाह गरेको मान्छेहरू बडो एक्टिभ रोल प्ले गरेको पहिलाको सचिवहरूलाई सम्झिँदाखेरि अहिले चाहिँ नि त्यो अवस्था देखिँदैन। त्यसैले त्यसलाई एक्टिभ, त्यसको इन्स्टिट्युसनल डेभलपमेन्ट, त्यसको इन्स्टिट्युसन बिल्डिङ फरेन मिनिस्ट्रीको गर्नु वाञ्छनीय छ, आवश्यक छ।
संस्थागत विकासको कुरा यहाँले गर्नुभयो
मैले बराबर भनेको छु, मैले राजदूत हुँदा नि भनेको छु यो कुरा।
त यो यहाँले विगतलाई पनि बडा सम्झाउनु भयो। मलाई एकदम ठिक विषयतर्फ तपाईँ उन्मुख भए जस्तो लाग्यो, किनभने तपाईँ अनुभव प्राप्त पनि हुनुहुन्छ, पूर्व गृह सचिव पनि हो, पूर्व प्रमुख निर्वाचन आयुक्त, एज अ होल धेरै लामो प्रशासनिक तपाईँसँग अनुभव पनि रह्यो। नेपालले शान्ति क्षेत्रको प्रस्ताव पनि राख्यो एक समय, 116 देशले समर्थन जनायो शान्ति क्षेत्रको प्रस्तावलाई। उत्तरको छिमेकी चीनले पनि गर्यो, अरू शक्तिशाली देशहरूले पनि, रुसले, सारा सारा। भारतको असहमतिका कारण 46को परिवर्तन पश्चात त्यसलाई पनि हामीले लत्याइदियौँ।
हो, त्यो पनि थियो।
एकपछि अर्को भारतीयहरू जे चाहन्छन् नेपालमा झन्नै झन्नै त्यसको पेरिफेरीमा हिँड्ने खालको चरित्र हामीका प्रदर्शन भएको छ। त यो जो जे जति अवस्था छ नि, एकपछि अर्को उनीहरूसँग कन्सेन्ट लिएका छन्, उनीहरूको सहमतिमा धेरै चिज भएको छ। यहाँका शासकले उनीहरूसँग कहिलेकाहीँ अलिकति विमति भयो भने कि शासकलाई नै फालिदिने स्थान त्यो हैसियत उनीहरू राखेका छन् या सिस्टमै फालिदिने त्यस्तो चरित्र उनीहरूले प्रदर्शन गरेका छन्।
त्यो सही के भयो भने राजसत्ताको पछि चाहिँ नि जब राजसत्ता गएर हामी चाहिँ नि गणतन्त्रात्मक मुलुक भयौँ, त्यसपछि एउटा सुप्रिम तपाईँको चाहिँ नि त्यो अथोरिटी युज गर्ने मान्छेहरूको खोज्दो रहेछ क्या। त्यो खोज्दाखेरि कहाँबाट बन्नु सकिन्छ त भन्दाखेरि अब त्यहाँतिर ढल्किदियो। त्यसैको फलस्वरूप 12 बुँदे पनि त्यही हो, तपाईँको मन्त्रीहरू बराबर जाने, उहाँ आशीर्वाद लिनु खोज्ने, टाउको निहुराएर आउने, मलाई बनाइदेऊ भन्ने, ऊ गर्ने इत्यादिले गर्दा त्यहाँको चाहिँ प्याम्पर्ड पनि भएको छ, त्यहाँको नेतृत्वगण प्याम्पर्ड भएको छ। तर त्यो म्याच्युरिटी भारतीय नेतृत्वमा छ, बुझ्नु सक्छ, कमसेकम बुझ्नु सक्छ, सेन्टिमेन्ट त बुझ्छ नि त। अहिले अलिकति नरम त भयो नि त। नेपालको सेन्टिमेन्ट चाहिँ नि यो बिग्रियो है बिग्रियो, दुईवटा कुराले, दुई तिनवटा कुराले भारतीय एक्सनले गर्दाखेरि बिग्रियो। तपाईँको पहिलाको नाकाबन्दीले बिग्रियो, क्राइसिसको पिरियडमा नाकाबन्दी तस नस भएर चाहिँ नि हामी रिकन्स्ट्रक्सनमा लागेको बेला नाकाबन्दी गरिदियो। तपाईँको दोस्रो गएर चाहिँ नि अहिले अब आफैले भोगिरहेछ उहाँहरूको। हालाकि साउथ इस्ट एसियाको रिजनमा कम्पेरिटिभली युरोप अमेरिकाभन्दा यो उसको चाहिँ के अरे कोरोना भाइरसको चाहिँ नि उसमा ट्याकल गर्ने क्षमता बढी देखिएको छ यता, चाहे चाइना भन्नुहोस् चाहे इन्डियै भन्नुहोस् होइन, बढी देखिएको छ। तर त्यो हुँदाहुँदै त्यो भोग्दा भोग्दै किन केले कपाल दुखेर चाहिँ उहाँहरूले चाहिँ नि त्यहाँ उ गर्नुभयो। र सुन्छु म अहिले चाहिँ तपाईँको चाहिँ नि जुन चाइनाले पनि बिल्टअप गरिरहेछ, इन्डियाले पनि बिल्टअप गरिरहेछ, अहिले त त्यो होइन नि। उसमा तपाईँको चाहिँ नि त्यहाँ एउटा साम्प्रदायिक दङ्गा जस्तो होइन तपाईँको चाहिँ नि भइरहेछ अमेरिकामा।
अश्वेतमाथिको प्रकरणले
त्यो त्यत्रो दङ्गा अमेरिकाको इतिहासमा त्यो एउटा ठुलो घटना हो। त्यो पनि गैर जवाबदेही कारणहरूले नै भएको, गैर जवाबदेही कारणले। र मलाई त के लाग्छ भने अब त्यो सामूहिक हाम्रो प्रयास हुनुपर्ने, सामूहिक प्रयास हुनुपर्ने। उहाँहरूले बुझ्नु पऱ्यो नि, एउटा सानो सङ्क्रमण यो उनी भाइरलले त तर्साउने छ अहिले संसारलाई, शक्ति राष्ट्रहरूलाई। भाइरलले न धनी राष्ट्र भनेको छ, न गरिब राष्ट्र भनेको छ, न यो व्यक्ति भनेको छ, न त्यो व्यक्ति भनेको छ। पद ठुल्ठुलो पद धारण गर्नेहरूलाई पनि समाइरहेछ होइन। भनेपछि उहाँहरूले के बुझ्नु पर्यो भनेदेखि अब यो चाहिँ यो झगडा राष्ट्र राष्ट्रको बिच, समुदायको बिच, साम्प्रदायिकता, योभन्दा मान्छेले चाहिँ माथि बस्नुपर्ने रहेछ भन्ने कुरा त बुझ्नु पऱ्यो नि त।
त्यो नेपालीहरूको त्यो भावनालाई हेर्दै नेपालमा विकास भएको पछिल्लो घटनाक्रम जो भारतले जुन काम गर्यो तत्पश्चात नेपालीहरूमा आएको प्रतिक्रियालाई हेर्दै भारत पछि हट्ने सम्भावना तपाईँ देख्नुहुन्छ?
अब किन अर्मामेन्ट झगडा गर्ने?
यसको अर्थ
पछि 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 हट्ने भने उनीहरूलाई पनि पछि हटिस् तैँले हारिस् भनेर यहाँ हामीले पनि भुक्नुपर्ने केही जरुरी छैन क्या। रियलाइज गर तथ्यलाई, सत्यलाई होइन, डकुमेन्ट्सलाई र एक्सपर्ट्सहरूलाई। यसमा सबैले हामीले बोल्नुपर्छ, सब नै एक्सपर्ट्स हो भन्ने होइन। यहाँ भाइरलको विषयमा तपाईँको चाहिँ नि मन्त्री पनि बोलेको छ, कलाकार पनि बोलेको छ, मिडिया पनि बोलेको छ, ऊ पनि बोलेको छ। त्यो त त्यसको चाहिँ टेक्निकल पार्ट्सहरूमा त उहाँहरूलाई छोडिदिनुपर्छ क्या। हामी इन्भेट गर्छौँ, के एउटा पायो भने त्यसलाई इन्भेट गरेर म पनि जान्ने हो भन्ने नेपालीहरूको त्यो प्रचलन छ क्या।
सम्बन्धित अधिकारी बोल्नु पर्छ।
त्यो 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 बानी वास्तवमा ठिक होइन। आफ्नो क्षेत्रभित्र बसेर नै उहाँहरूले चाहिँ त्यो विचार गर्नुपर्छ र बोल्दाखेरि पनि बहुत रेस्पोन्सिबल भएर, जवाबदेही हरेक शब्दमा मर्यादित भएर बोल्नुपर्छ। मुलुकहरूको विषयमा पनि, चाहे चाइना होस्, चाहे भारत होस्, चाहे इभन अमेरिकै होस्, रसिया होस्, होइन, मुलुकहरूको विषयमा अर्काको देशको शासन व्यवस्था र अर्काको उसमा गर्दाखेरि भोलि हामीलाई पनि गर्छ भन्ने कुरा त बुझ्नु पऱ्यो नि हामीले।
तर विगत इतिहासले त्यस्तो देखाउँदैन त।
त्यो
हामी कहाँ जस्ता शासक छन् नि त्यो त परिवर्तनका लागि यी त साराका सारा उहीँ गएर शरण बसेका मानिसहरू छन्।
त्यो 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 बानी त बिग्रियो, त्यो बानी बिग्रियो भनेको नि मेरो भनाइ।
अनि
त्यो त अघि पनि मैले भने नि, ढोका चार्ने त पहिला त राजसत्ता हुँदा पनि ढोका चार्ने बानी त थियो मन्त्री हुनुको लागि, होइन? अब त्यो मन्त्री हुनुको लागि ढोका चार्नु, ढोका राजसत्ताको चाहिँ ढोका नभएपछि अर्को ढोका खुल्यो क्या।
त उनीहरूले कमजोरी पहिले आए त यो अवस्थाका मानिस छन् नेपाली भन्ने,
उनीहरूले कमजोरी पहिला आए, उनीहरूले कमजोरी पहिला आए। तर नेपालीको अहिलेको तपाईँले हेर्नुभयो भने हामी धेरै स्ट्रङ भएको छौँ। मैले भारतको पनि तपाईँको चाहिँ नि यो कोरोना भाइरसलाई चाहिँ नि तपाईँहरूले उनीहरूले ट्याकल गरिराखेको राम्रोसँग हेरिरहेको छु, टिभीहरूमा हेर्ने हो हामीले त। त्यो हेर्दाखेरि के देखिन्छ भने हाम्रो स्थानीय निकायको जुन रिस्ट्रक्चरिङ भयो नि त्यो भेरी असाध्यै इफेक्टिभ छ। केन्द्रीय सरकारले गरेको छ है, कहाँ व्यवस्थित छ नि, धेरै नै गन्जागोल छ उहाँहरूको त, असाध्यै गाह्रो छ।
उनीहरूको गन्जागोल छ, हाम्रो कहीँ न कहीँ तुलनात्मक हामीले व्यवस्थित गरेका छौँ।
बिचरा प्रधानमन्त्री पनि आफै बोलिरहेछ, तपाईँको चाहिँ नि के अरे प्रदेशको सरकार आफ्नै छ, अतालिएको छ, कोही ठाउँ नयाँ शासक छ, चिफ मिनिस्टर पनि, जस्तो महाराष्ट्रमै भन्नुहोस् कहिले शासन व्यवस्था नबसेको मान्छेहरू छ। त त्यो यति गन्जागोल छ कि अर्को लेभल अफ पभर्टी र तपाईँको चाहिँ नि त्यो बसोबास पनि तपाईँको चाहिँ नि धेरै फरक छ जस्तो लाग्छ। र अहिले हामीलाई पश्चिमतिर जुन आइरहेछ नि, पश्चिमतिरबाट चाहिँ नेपाली फर्किँदा नेपालीले मात्रै त बोकेन होला नि त, होइन? त्यो भाइरल नेपालीले मात्रै बोकेको, उनी कहाँ बसेको थियो, के गरेको थियो, कुन घरबाट आयो, कोबाट आयो, अब त्यो सबै हिसाब किताब ट्रेसिङ भन्छ नि उनीहरूको अहिले टेक्निकल शब्द, त्यो ट्रेसिङ गऱ्यो भने त सायद भारतको पनि अझ बढी यो चाहिँ बढ्दै जाला जस्तो लाग्छ मलाई।
ठिक ठिक, ऊ झन् सङ्कटमा पर्दैछ एकपछि अर्को।
झन् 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 सङ्कटमा परिरहेछ। र हाम्रो त यहाँ बसेको मान्छेहरूको भन्दा त उताबाट आएकोबाट बेसी भइरहेछ नि त। नेपालीलाई भयो त हाम्रो त दायित्व छ, हामीले बोक्नै पर्छ त्यो भारी। उहाँ कमाइ खानु गएको रोग बोकेर आयो होइन, यहाँ बचाउनै पर्छ, नेपाली हो नि त।
एज यहाँ पूर्व गृह सचिव पनि भएको नाताले अहिले कालापानी, लिपुलेख, लिम्पियाधुराको जुन अवस्था ओभरग्राउन्ड भएको छ नि, यहाँको समयमा कुनै यहाँलाई जानकारी थियो? त्यहाँ त्यो समस्या केही थियो भन्ने कुरा केही जानकारी थियो?
मैले त्यति लामो समय भएन, म बागमती अञ्चलाधीशमै धेरै बित्यो, झन्डै झन्डै 6 वर्ष 5-6 वर्ष बागमती अञ्चलाधीशमा बितेकोले गृह सचिवमा थोरै समय मात्रै भएकोले मैले त्यतापट्टि त्यो ध्यान दिनु पाइनँ।
धेरै
त मलाई चाहिँ त मैले डकुमेन्ट्सहरू जहाँसम्म हेर्छु, मैले 95तिर हो क्या अरे, जुन बेला महाकालीको इस्यु उठेको थियो नि,
महाकाली सुन्दै ठिक
यहाँबाट टिम गएको थियो, म राजदूत थिएँ त्यहाँ। मैले नै तपाईँको चाहिँ नि त्यो ब्रिटिस
बेलायतमा
लाइब्रेरीबाट झिकेर पुरा छाप लाएर प्रमाणित गरेर पठाएको हो त्यो डकुमेन्टहरू। अब त्यो उहाँहरूको रेकर्ड छ कि छैन, यहाँ त रेकर्ड पनि हराउँदो रहेछ फेरि।
परराष्ट्रमा हुनुपर्छ त्यसो।
परराष्ट्रमा हुनुपर्छ त्यो। र त्यति बेलाको चाहिँ नि सर्वेयरहरूको टिमै गएको छ त, त्यो त्यति बेला पठाएको डकुमेन्ट हो, जहाँ चाहिँ त्यो लिपुधुरादेखि लिएर हरेक तपाईँको चाहिँ नि तल महाकालीको बोर्डरदेखि माथिसम्म त्यो गढवाल क्षेत्रको तपाईँको माथिसम्मको हरेक पिलरको चाहिँ नि तपाईँको उनीहरूको माइन्युट छ, माइन्युट त्यति बेलाको 1812तिरको 12, 13, 14तिर सर्वे गरेको, छाप लागेको छ, लेखापढी भएको छ तात्कालीन प्रशासन। त्यो बाहिर सर्फेसमा आएको पनि मैले देखिरहेको छु, त कहीँबाट त आएको छ त्यो डकुमेन्ट्सहरू, अरू यहाँ प्रिभेल गरेको छ भन्ने देखेको छु।
सुगौली सन्धि पूर्वको अवस्था
त त्यो सबैबाट त तपाईँको चाहिँ नि त्यो त्यतापट्टि हामीले अब धेरै खोतलिरहनु पर्ने त कुनै पनि अवस्थै छैन,
एउटा म अलिकति यो पनि विषय
अवस्थै छैन। एउटै मात्रै मलाई चाहिँ अहिले पनि शङ्का लागेको छ, त्यति बेला हुनुहुन्थ्यो अरे हाम्रो ज्यादै वरिष्ठ डिप्लोमेटिक उसमा चाहिँ यदुनाथजी चाहिँ नि त्यहाँ भारतमा राजदूत हुनुहुन्थ्यो भन्ने सुने, जुन बेला चाहिँ 62तिरको कुरा हो, 62तिरको थियो।
यदुनाथ खनाल 1962
म त्यति बेला चाहिँ उहाँ थिएँ, पढ्दै थिएँ, म लन्डन स्कुल अफ इकोनोमिक्समा थिएँ, पढ्दै थिएँ, चाइना र इन्डियाको वार हुँदाखेरिको कुरा, लन्डन स्कुल अफ इकोनोमिक्स म पढ्दै थिएँ।
लन्डन स्कुल अफ इकोनोमिक्समा तपाईँ पढ्दै हुनुहुन्थ्यो।
त त्यति बेला यो हाम्रो त बफर जोन भएकोले एनी टाइम चाहिँ नि त्यो लम्बिएको भएदेखि उसले पनि त्यो सेक्युरिटी जोन भनेर मेन्टेन गर्नु नसक्ने, इन्डियाले पनि मेन्टेन गरेर भित्र आउनै पर्ने।
ठिक, भित्र आउने हामी त्यो अप्ठ्यारो अवस्थामा प्रवेश गर्न सक्छौँ।
त्यहाँ ठुल्ठुलो प्रोफेसर पोलिटिकल साइन्सको स्पेसलिस्टहरूले नेम्याप देखाएर त्यहाँ इन्डो चाइनाको वारको मलाई देखाइरहन्थ्यो। त्यही उनीहरूको कन्क्लुजन त के थियो भने if it प्रोलङ्स, एक हप्ता मात्रै गएको भए भने त्यो बफर जोन भनेर उनीहरू बस्ने। हाम्रो सेक्युरिटी स्ट्रङ थिएन नि त,
त्यो दुई देश बीचको तनाव एक हप्ता लम्बिएको भए हामी धेरै हाम्रो स्थिति बडा तबाह हुने स्थिति,
उनीहरूको तबाह हुने अवस्थामा थियो भन्थे त्यति बेला नि। त त्यो त्यसपछिको घटनामा चाहिँ तपाईँको चाहिँ नि अनि भारतले चाहिँ त्यहाँ बसेको देखिन्छ। त्यो पछि त चाइनिजले विथड्र गरिहाल्यो आसामसम्म पुगेर होइन। त त्यसपछिको घटनामा भारतले त्यो ठाउँ खोजेको रहेछ, खोजेको भन्ने देखिन्छ। त त्यो खोज्दाखेरि हाम्रो सम्भवतः अब त्यहाँ त्यस्तो त्यो कालापानी र त्यो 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 ठाउँहरू अनघन्टा ठाउँ हो नि त हाम्रो निमित्त,
धेरै नजर नजाने सिंहदरबारको
नजरै नजाने, पुग्नै नसक्ने, नजरै नजाने। अब त्यो 1816मा हाम्रो चाहिँ त्यो चन्द्रशेखर
उपाध्याय मिश्र
र अर्को के शर्मा, वासुदेव शर्मा भन्छ त्यति बेला त्यहाँतिर भएको जस्तो देखिन्छ हिस्ट्रीमा। त्यताको प्रशासक पनि भएको छ उनीहरूको अमिनीको। त त्यो बेलाको चाहिँ एग्रिमेन्टहरू, सर्वेहरू हो त्यो। त त्यो तथ्य अहिलेसम्म नि प्रष्टै छ, छुट्याइदिएरै गएको छ अङ्ग्रेजले, लिनेसम्म लिएर अब बाँकी छुट्याइदिएर गएको होइन। अब
त्यसैमा अडेर नेपालले कुरा राख्न सक्नुपर्छ होइन?
कुरा राख्नै पर्छ त्यो त, त्यही नै हो नि हाम्रो त ब्ल्याक एन्ड व्हाइट डकुमेन्ट भनेको त त्यही हो। त्यही बेसिसमा अब हामीले त्यो नक्सा निकाल्दाखेरि नेग्लेक्ट गऱ्यौँ, गल्ती त हुन्छ होइन, गल्ती त हुन्छ। त्यो नक्सा त्यति बेलाको नक्सा पनि बिग्रियो होला, पछि एक दुईवटा नक्सा यहाँ तपाईँको चाहिँ उसमा आएको छ, त्यो थियो पुरानो नक्सामा पनि हाम्रोमा।
जो चरीचुच्चे जुन लिम्पियाधुरा सहितको नक्साको
त्यो उनीहरू चाहिँ नेपालभित्रै थियो भन्ने पनि आएको छ। भनेपछि त्यो सबै आधारहरूलाई हेरेर हामीले चाहिँ नि बडो पोलाइट पूर्वक यहाँ लडाइँ गर्नु आउँछु है तिम्रोमा यो गरेन भने भनेर यहाँ धुमचट्टी चाहिँ नि त्यहाँको पनि पत्रकार र यो संवाददाताहरू तपाईँको टिभीमा बोल्नेहरू फेरि तपाईँहरूलाई भनेको होइन नि त, त्यस्तै छ, छुच्चो मुख क्या, तितरो बोलेको जस्तो।
तित्राको जस्तो
केटीहरू पनि त्यस्तो छ, आइमीहरू पनि त्यस्तो किसिमको प्रवृत्ति मिडियामा देखियो भने कन्फ्रन्टेसनमा जानु सक्छ क्या। त्यसलाई चाहिँ त्यो संयम साथ चलाउनुपर्छ यो मिडियालाई पनि।
अहिलेको यसो
मिडियालाई सर्टेन नर्म्सभित्र त राख्नुपर्छ तपाईँको इन्टरनेसनल रिलेसन्समा। त्यो नगर्दाखेरि चाहिँ नि झै झगडा पारिदिने, रमाउने।
रोल अफ मिडियाको यहाँले कुरा गर्नुभयो, आफ्नो निश्चित आचरणभित्र रहनु
Role of media very important, हेर्न भेरी इम्पोर्टेन्ट। तपाईँको अहिले चाहिँ त्यो पाकिस्तान र चाइनालाई भारतीय त्यो मिडियाले गाली गरेको सुन्नुभयो भने अहिले गएर हिर्काउँछ जस्तो लाग्छ,
लज्जास्पद ढङ्गले प्रस्तुत हो।
लज्जास्पद। अस्ति हामीलाई पनि सुरु गरेको थियो, अहिले अलिकति छोडेको छ राजनाथले। यो चाहिँ फेरि हामीलाई अलिकति प्रब्लम छ त्यहाँ टेक्निकल भनेपछि अलिकति छोडेको छ, तर त्यस्तो चाहिँ गर्नु भएन। हाम्रो मिडियाहरू कमसेकम संयमी भइदिनु पऱ्यो, उहाँहरू जवाबदेही नै छ। मिडियाले गर्दा नै जनतामा यो चेतना ल्याएको हाम्रो, उनीहरूको ठुलो कन्ट्रिब्युसन छ। राष्ट्रिय चाहिँ एउटा स्वाभिमान र सार्वभौमिकतालाई रक्षा गर्नुमा हाम्रो अहिले जति मिडिया डेभलपमेन्ट भएको छ, डेभलप भएको छ, अति नै धेरै छ छनु चाहिँ तपाईँको त, तर त्यसको चाहिँ नि ठुलो कन्ट्रिब्युसन छ। तर संयमी, यथार्थवादी र खोजमूलक हुनु चाहिँ नि वाञ्छनीय छ, आवश्यक छ।
तपाईँ अलि लामो अनुभव पनि भएको नाताले भारत बारम्बार नेपाल उप किन यो ढङ्गले, एज मैले एउटा शब्द प्रयोग गरेँ, हेपा चरित्र किन देखाउँछ?
हेपाचार होइन, उनीहरूको इन्ट्रेस्ट छ। अहिले के देखियो भने तपाईँको चाहिँ नि वाटर रिसोर्सेसमा एउटा इन्टरनेसनल सिनारीमा युएनदेखि लिएर तपाईँको चाहिँ नि सबै ठाउँमा अन्तर्राष्ट्रिय सम्बन्धमा नेपाल चाहिँ उनीहरूको केसमा, उनीहरूको कुराहरूमा स्याडोमा बसोस्, सपोर्ट गरोस्, सपोर्ट नगरे पनि स्याडोमा बसोस्। नेपालले त्यहाँ एक्टिभ रोल चाहिँ नि एगेन्स्ट इन्डियन प्रपोजल त्यो नलिदियोस् भने इन्टरनेसनल रिलेसन्समा त्यो उसको चाहिँ मकसद।
नेपाललाई आफ्नो खल्तीको देशको रूपमा ऊ प्रस्तुत गर्न चाहन्छ।
दोस्रो तपाईँको चाहिँ नि कन्फ्रन्टेसन जब पाकिस्तानसँग हुन्छ, इन्डिया चाइनासँग हुन्छ, उनीहरूको त्यो सेक्युरिटी अम्ब्रेलाभित्र बस्दियोस्, इन्डियाको सेक्युरिटी अम्ब्रेलाभित्र बस्दियोस्, दुई हो। तेस्रो तपाईँको ट्रेड एन्ड ट्रान्जिटको कुरामा उसले त ट्रान्जिटले त अप्ठ्यारोमा पारेर राखेकै छ यो मुलुकलाई, त त्यो कुरामा पनि तपाईँको चाहिँ नि ट्रेड उनीहरूको बेनिफिटमै होस्, उनीहरूको बेनिफिटमा चाहिँ नि ट्रेडको पार्टनरको रूपमा नेपालले बसोस्, हामीले उनीहरूलाई जे चाहिने हामी पठाइदिइहाल्छौँ। सानो मुलुक छ, खान लाउनु धेरै यसो हँसाइदियो भने त पुगिहाल्यो नि यिनीहरूलाई, के गर्नु छ र यिनीहरूले भन्ने किसिमको। त्यसमाथि 40-50 लाख भारतमै बस्छन्, उहीँ काम गरेर खान्छ, हामीले के गर्नु छ र ट्रेड उसको फेभरमा। तर हामी धेरै जसो चाहिँ नि तपाईँ यो सानो मार्केट भन्छौँ नि, त्यो होइन नि। हाम्रो इकोनोमी चाहिँ नि जति एक्सपान्सन भयो, पर्चेजिङ क्यापेसिटी चाहिँ नि जति बढ्यो, तपाईँको त्यति नै हाम्रो चाहिँ नि ऊ जान्छ। अर्को हाम्रो फरेन एक्सचेन्ज अर्निङ चाहिँ नि तपाईँको चाहिँ नि त्यत्रो विदेशीहरूबाट विदेशमा जाने नेपालीहरूले पठाइरहेछ भने त्यो फरेन एक्सचेन्ज अर्निङ पनि स्वात्त बगेर उतै जाओस्, इन्डियातिर जाओस् भन्ने पनि मकसद छ।
बहुत ठिक, बहुत ठिक विषय भनिरहनु भएको छ यहाँले।
पानी तपाईँको फर्काउनु पाए त हुन्थ्यो भन्ने उकालो परेर मात्रै, नभएदेखि त्यो पानी उसैको भइदियो हुन्थ्यो भन्ने छ। त त्यो नेसनल इन्ट्रेस्ट उनीहरूको हो, त्यसमा हामीले रिसाउने कुरा छैन। तर त्यो कुरा हामीले बुझ्नुपर्छ, हाम्रो प्रशासकहरूले, हाम्रो चाहिँ नि राज्य व्यवस्थाको सञ्चालकहरूले त्यो कुरा बुझ्नुपर्छ। तर मलाई कहाँ कहाँ बुझिराखेको जस्तो लाग्दैन अहिलेकै बजेटले पनि। तपाईँको बगाउने त उतैतिर काम गरिरहेको छौँ हामी।
हाम्रो प्रशासनिक संयन्त्र, राजनीतिक नेतृत्व पङ्क्ति अनि सुरक्षा संयन्त्र र कूटनीतिक वृत्तको पछिल्लो जुन नेपालको अन्तर्राष्ट्रिय जुन ढङ्गको छविको हामी अपेक्षा गर्छौँ, जुन खालको भूमिका अन्तर्राष्ट्रिय जगतमा नेपालले निर्वाह गरोस् भन्ने अपेक्षा गर्छौँ, कस्तो देख्नुहुन्छ तपाईँ?
राजनैतिक पक्षले चाहिँ, राजनैतिक पक्ष तपाईँको चाहिँ नि मैले भने नि एउटा रेस्पोन्सिबल गभर्मेन्ट जनताले अपेक्षा गरेको स्ट्रङ र रेस्पोन्सिबल गभर्मेन्ट, त्यो पनि नभएको भए त धेरै अप्ठ्यारो परिसक्थ्यो नेपाललाई यो क्राइसिसहरूमा। र त्यसको चाहिँ आफ्नो ठाउँमा छ, उसको कन्ट्रिब्युसन छ, नभएको होइन, तर जति मात्रामा हुनुपर्ने र तैपनि के लघुताभास, तपाईँको पहिला राजसत्ता हुँदाको लघुताभास छ, तपाईँको चाहिँ नि जहाँ पनि त्यो कम्पिटेन्सी सिभिल एडमिनिस्ट्रेसनलाई चाहिँ नि नबढाएर त्यसलाई स्ट्रङ नपारेर तपाईँको सिभिल एडमिनिस्ट्रेसनको सट्टा पुलिस एडमिनिस्ट्रेसन त रिप्लेस गरिसकेकै छ। मुद्दा मामिला पऱ्यो, झैँ झगडा पऱ्यो भने नि पुलिसको डिएसपी कहाँ भन्नु जानुपर्छ होइन? पहिला त्यहाँ त टेक्दै टेक्दैन थियो नि जनताले त। जुन मेजिस्टेरियल अथोरिटी के सेमी जुडिसियल अथोरिटी त सिभिल एडमिनिस्ट्रेसनले प्रयोग र पालन गर्नुपर्ने। ठिक छ, गभर्मेन्टले सिडिओलाई दिएन, मेजिस्ट्रेट भएन, हाम्रो सङ्घीय व्यवस्थामा हामी गएको छौँ, उसको प्रशासकीय क्षेत्र कि केन्द्रको भन्ने पर्यो भने पनि त रिप्रेजेन्टेटिभ बडीलाई देऊ नि त उसो भए, होइन, क्रिएट गरेर, अथवा लोकल एडमिनिस्ट्रेसनलाई, लोकल गभर्मेन्टलाई नै दियो। तर त्यो छैन क्या, सिभिल अथोरिटी चाहिँ नै इरोड गरेको छ। त सिभिल अथोरिटी इरोड गर्दा साथ पुलिस अगाडि डन्डा लिएर पुलिस नै अगाडि आयो, एकैचोटि डन्डा हान्नु थाल्यो होइन, अनि कन्ट्रोभर्सीहरू आउनु थाल्यो, विरोधहरू आउनु थाल्यो। त त्यस्तै अब अहिले त्यसले नपुगेर बिस्तारै बिस्तारै we are dragging, कसले आवाज दिएको छ, कसरी भइरहेछ मैले बुझेको छुइनँ। तर मिलिट्रीलाई पनि बिस्तारै बिस्तारै एडमिनिस्ट्रेटिभ उहरूमा चाहिँ हस्तक्षेप गरेको छ। क्राइसिसमा उनीहरूले आउनुपर्ने स्वाभाविक हो, गर्नु पनि पर्छ। त गर्नुपर्ने ठाउँ त अझै त मिलिट्रीको उपस्थिति भनेको त बोर्डरमा हुनुपर्ने हो होइन, सुरक्षाकै लागि हो।
बोर्डर एरिया त मूलत अहिले पछिल्लो समयमा सशस्त्रको जिम्मेवारीमा
अब सशस्त्रको जिम्मेदारीमा गयो त्यो चाहिँ फेरि त उनीहरू त अब त तपाईँको चाहिँ मालसामान झिकाउने, बाँड्ने, उ गर्ने यस्ता कामहरूमा गभर्मेन्टले हो, उनीहरूले आफैले जानी जानी गरिरहेको छैन। फेरि यो गभर्मेन्टको रिक्वेस्ट हो।
सरकारले त्यतातर्फ धकेलिरह्यो।
त्यहाँ धकेलेर किन धकेलिरहेको छ मैले बुझ्न सकेको छैन। त्यो प्राइम मिनिस्टरले कन्सियस हुनु पऱ्यो यो कुराहरूमा। प्रधानमन्त्री उहाँलाई दिएको हो जनताले अधिकार, उत्तरदायित्व नबोक्ने मान्छेहरूलाई त दिएको होइन नि त। उसको आफ्नो ड्युटी छ नि मुलुकप्रति, उसको काम छ, संवैधानिक काम छ।
मिलिट्रीको काम छ। तपाईँको उत्तरदायित्व बोक्ने मन्त्री समेत भइदिएन यहाँ। तपाईँको किन अब अर्थमन्त्री यस्तो क्राइसिसको टाइममा तपाईँको चाहिँ नि जनताप्रति जवाबदेही चाहिँ उहाँलाई अस्ति नै हाउसमै राखिदिएको भए त भइहाल्थ्यो नि, होइन?
अब
खुट्टाको धरपर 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 पारेर काम लगाइरहेको छ।
यतिखेर नेपाल यसकारण सङ्कटमा छ भन्ने मेरो निष्कर्ष, एकातर्फ हाम्रो सीमा अतिक्रमण भएको छ, कब्जा जमाइसक्यो, नक्सा त हामीले जारी गऱ्यौँ, भोग चलन अर्कोले गरिरहेको छ, अर्कोतर्फ उसले नक्सा पहिले नै जारी गरिसक्यो।
हो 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 हो
लामो समय हाम्रो काहीँ न काहीँ मौनता हामीले प्रदर्शन गऱ्यौँ। अब सवाल के रह्यो भने हामी आर्थिक हिसाबले बडा अप्ठ्यारो अवस्थामा प्रवेश गरिरहेका छौँ। उनीहरू एक खाले आक्षेप पनि लगाइरहेका छन् कि चिनियासँग अथवा अर्को तेस्रो देशको उक्साट भन्ने ढङ्गले, किनभने भारतीय स्थल सेनाध्यक्ष स्वयं पनि फ्रन्टमा आएर बोलेको स्थिति छ।
हो हो हो।
त यसले कहाँ प्रवेश गराउँदैछ, यसले ल्याउन सक्ने परिणाम नेपाल र भारतबीचको सम्बन्धको कुरा गर्दा कहाँ प्रवेश गर्छ?
चाइना र नेपाल इन्डियाको चाहिँ नि कन्फ्रन्टेसन भयो भने झनै क्रिटिकल अवस्थामा हामी चाहिँ नि पर्छौँ। हामीले एउटा समदूरीकै सिद्धान्त मेन्टेन गर्नुपर्छ, समदूरीकै दुई पक्ष बिचमै। जहाँसम्म हाम्रो चाहिँ नि अहिले हामी धेरै सजिलो अवस्थामा पुगेको छौँ, किनभने यो नाकाबन्दीले चाहिँ एउटा के सिकाइदियो भने अरू नाकाहरू पनि खोल्नै पर्ने रहेछ भने चाइनापट्टिको नाकाहरू धेरैवटा खुल्यो नि, हाम्रो बाटोघाटोहरू बढ्यो, धेरै बाटोहरू तपाईँको जिल्ला जिल्लामा चाहिँ बाटोहरू बनेको छ, जनता स्वयं लागेको छ, स्थानीय निकायहरू स्वयं लागेको छ, कामै गरेको छैन भन्ने जुन चाहिँ तपाईँको चाहिँ नकारात्मक झ्याली पिट्ने चलन छ नि, त्यो चाहिँ त्यसलाई कम गर्नुपर्छ।
विकल्प हामीलाई धेरै भयो,
काम त केही भएको छ, हेर्नुहोस् यहाँ हामी काठमाडौँमा बसेर हेर्छौँ त, ट्राभल गरिरहेको छैन। मेचीदेखि महाकालीसम्म अहिले त अनकन्टारसँग तपाईँ चाहिँ ट्राभल गर्नु सक्नुहुन्छ। त त्यो स्थितिमा त्यस्तै सहरहरूको विकसित भइरहेछ। अहिले हामीलाई सबभन्दा जरुरी भनेको चाहिँ तपाईँको यो नाकाबन्दी, यो भाइरल पछिको अर्थतन्त्रलाई कसरी एउटा सकारात्मक दिशा लग्ने, एक। नम्बर
सरकारको जिम्मेवारी मूलत एक,
दुई भारतसँगको यो छलफल र ऊ चलाउनुपर्छ र एक्टिभली चलाउनुपर्छ, डिप्लोमेटिकली चलाउनुपर्छ र उहाँहरूले चाहिँ अलिकति रियलाइज गरिराखेको बेला फेरि आफू शिथिल भएर बसेर अब त गरिदिने हो भारतले, मानिहाल्छ नि भनेर त्यसरी बस्ने अवस्था चाहिँ छैन मेरो भनाइ। तर त्यस मेरो भनाइ हाम्रो जुन बजेटरी ऊ सबै चाहिँ नि भारतमुखी हुनु भएन। मलाई चाहिँ कता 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 अलिकति
हामीले त्यो त्यस्तो पनि हामीहरू प्रदर्शन हुन्छ यसको अर्थ भारत परस्त।
अलिकति अलिकति सङ्घ भारत परस्त भइरहेछ कि इम्पोर्टमा डिपेन्डेन्ट मुलुक भयौँ। इम्पोर्टको तपाईँको चाहिँ ठुलो प्रतिशत चाहिँ नि भारतकै छ होइन। तपाईँको चाहिँ नि अब विद्युतीय भन्यो अब मन्त्रीले कुरै फेर्छ, पोहोर उहाँले नै राखेको हो। अब लग्जरियस कमोडिटिजमा ड्रास्टिकली चाहिँ नि उहाँले चाहिँ स्टेप लिनुपर्ने, त्यही विद्युतीय एउटा कारा मात्रै लिएँ त भन्नुभयो, त्यो त अस्वाभाविक कुरा हो होइन। पत्याउने कुरा गर्नु हो, त्यो छलछाम र तपाईँको उसको लुकाउने छिपाउने कुराहरू नगर्ने खालको मन्त्री चाहिँ नि उहाँ भइदिनु पऱ्यो। उहाँलाई जवाबदेही दिँदाखेरि हाउसप्रति उत्तरदायी हुने गरी जवाबदेही दिएको भए अझ राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई, किनभने विज्ञ पनि हो, जान्ने पनि हो, बुझेकै मान्छे हो। तर त्यो अलिकति छलछामको राजनीति र कसरी पार्टीलाई रिझाउँ अथवा व्यक्तिलाई रिझाउँ या कसलाई अब के के छ कि त्यहाँ, त्यो चाहिँ बुझ्न नसकिने किसिमको देख्छु म।
त यो समग्र तस्बिर हेर्दा नि नेपालमा एकातर्फ आर्थिक हिसाबले बडा अप्ठ्यारो अवस्थामा हामी प्रवेश गर्दैछौँ। हाम्रो परनिर्भरता छ, भारत निर्भरताका कतिपय विषय, भारतको मूल आम्दानीको एउटा one of the major source Nepal पनि हो, ठुलो मार्केट हो, तर उसले त्यसलाई महसुस गरेको छैन।
ठुलो मार्केट हो, ठुलो मार्केट हो। इभन तपाईँको सागसब्जीसम्म बिहार र तपाईँको चाहिँ युपीमा विद्रोह हुन्छ, रोकिदिनुहोस्, अब रोक्नु पर्ने भइरहेछ, हाम्रै कुहिरहेछ, रोक्नु पनि गाह्रो मान्छ। तपाईँको चाहिँ नि विद्युतीय अब कारको कुरा एउटा पाँचवटा कार झिकायो होला ल कसैले, What does total तपाईँको लग्जरिज कमोडिटिजमा हाम्रो बजेटको चाहिँ कति पर्सेन्ट निकालेको छ, निकालेको छैन? टोटल अहिले थुप्रै चिज कटाइदिन सकिन्छ। तपाईँ कर्मचारीको चाहिँ भत्ता कटायो, पोलिटिकल लेभलमा कहाँ चाहिँ कट्यो? एक त भयो नि कटिएन, कटिएछ।
राजनीतिक नेतृत्व काहीँ न काहीँ बेइमान छ, यसको अर्थ।
अनि त्यो त भएन नि त। अनि त्यो सिभिल एडमिनिस्ट्रेसन चाहिँ दह्रो भएन, खुट्टै टेकेन, अनि स्केप गोट चाहिँ नि उनीहरूलाई बनाउने, मनपरी गर्ने स्केप गोट। अस्ति औषधि झिकाउँदा नि तपाईँको चाहिँ नि झनै कर्मचारीले चाहिँ स्केप गोट भइसक्यो। त त्यो यस्तो किसिमको प्रवृत्ति यसमा अरूले जेसुकै गरे पनि म के भन्न चाहन्छु भने अस्ति नै त उहाँ धेरै अब अप्ठ्यारो अवस्थामा थियो शारीरिक हिसाबले पनि प्रधानमन्त्री, त उहाँले चाहिँ त्यो ग्रिप समाउनु पर्यो र एक उहाँहरूलाई के परेको छ भने एक्सपर्ट्स मन्त्री नै छ, उहाँले नै भनेपछि मान्नुपर्छ। तर उहाँहरूको एक्सपर्ट्स ग्रुपले पनि त्यसलाई एनालिसिस गर्ने, उहाँको पछाडि चाहिँ नै एउटा हरेक इस्युमा तपाईँको चाहिँ फरेन पोलिसीमा भन्नुहोस्, तपाईँको चाहिँ नि इकोनोमिक पोलिसिजहरूमा भयो, यो एनालिसिस गर्ने होइन, स्टडी गर्ने, एनालिसिस गर्ने र उद्दिने।
प्रधानमन्त्रीको क्रियाशील भूमिकाको कुरा गर्नुभयो यहाँले,
त्यो क्रियाशील त त्यसरी त्यो तपाईँको चाहिँ अख्तियार लिएर अनुसन्धान गर्ने काम लिएर अनुसन्धान अधिकृत हो उहाँ, त्यो होइन क्या। तपाईँको चाहिँ नि स्टडी रिपोर्टहरू लिने, एनालिसिस गराउने र तिनीहरूको चाहिँ नि एक्सपर्ट्सको चाहिँ युनिभर्सिटीको होस्, पिकअप गर्नुहोस् न उहाँहरूले दुई चारजना, नातागोताले नै सबै भर्नुपर्ने, आफ्नै क्लास आफ्नै कम्युनिटी भर्नुपर्ने त जरुरी छैन नि त। हिजो आफ्टर अल प्राइम मिनिस्टर मुलुकको तपाईँको अब फेरि फेरि पनि सधैँ भइरहने मान्छे होइन, दियो
त्यो तहमा उठ्न सक्नु पर्यो भन्ने यहाँको।
त्यही तहमा उठेर उहाँले चाहिँ नि त्यो ग्रिप क्याबिनेटलाई नि त्यो ग्रिपभित्र नै राख्नु पर्यो र तिनीहरूलाई एक एक मान्छेलाई चाहिँ नि जवाफदेही बनाएर तैँले नै यो काम किन गरिस् भन्नु सक्नु पर्यो नि त एकदम।
प्रधानमन्त्रीले आफ्नो पकडमा हर चिजलाई राखेर मोनिटरिङ उहाँको।
र त्यसको निमित्त उहाँलाई चाहिँ नि एक्सपर्ट्स एडभाइस चाहिन्छ, उहाँले लिनुपर्छ, युनिभर्सिटीबाट सेलेक्ट गरोस् होइन, पूर्व कर्मचारीहरू पनि छन् थुप्रै, घर बसिरहेछ, उमेर भएकै मान्छेहरू छ, उहाँहरूलाई पनि लियोस्। त्यो कुन फिल्डको हो कुरा, त्यसमा चाहिँ नि टास्क फोर्स जस्तो गरेर एनालिसिस गरिदिने र जिस्ट निकालेर यहाँनिर यो दाग लाग्छ तपाईँलाई यो गर्नुभयो भने
म यहाँसँग नि तीन विषय एकदम छोटकरी छोटकरीमा यहाँबाट मैले जवाबको आश गरेँ।
भन्ने हुन्छ। प्लिज।
जुन अवस्थामा नेपाल र भारत बीचको सम्बन्ध यो कटु अवस्थामा प्रवेश गरेको छ, भारतले यस सवालमा नेपाली भावनालाई मनन गर्ने प्रयास गरेन भने हामीले के गर्ने,
अब भोग चलनमा त जमिन त छ उसको होइन, त्यो खोज्ने कुरा आयो। अब मनन गरेन, गर्ने प्रयास गरेन भने हामी अब 1 2 3 गरेर जानुपर्छ, संयम राखेरै जानुपर्ने हुन्छ, डिप्लोमेटिक मोडबाटै जानुपर्ने हुन्छ र संयम राखेर जानुपर्ने हुन्छ र त्यो अदालतमा मुद्दा मामिला गरेर टेरिटरी हामी हासिल गर्छौँ भन्ने कुरा धेरै टाढाको कुरा हो होइन, धेरै टाढाको कुरा हो।
के अस्त्र प्रयोग गर्न सकिन्छ?
प्रधानमन्त्रीजीले भारतीय प्रधानमन्त्रीसँग भेट्नुभयो भने भेट्छ पनि होला, भेट्ने अवस्था आइसकेको छ। यो उहाँहरूले एकछिन कुरा गर्दा पनि रिजल्भ हुन्छ। हामी यो त्यो नेगोसिएसनको टेक्निक्समा तपाईँको चाहिँ पहिला पहिला के गर्दैन, छलफलको मारामार त्यो लगाइदिन्छ क्या तपाईँको चाहिँ।
राजनीति र कूटनीति नै हो यसको समाधानको अस्त्र।
तपाईँ उनीहरूले जानी जानी लगाइदिँदो रहेछ त्यो ब्युरोक्रेसी टफ किसिमको।
तेस्रो मुलुकको, तेस्रो देशको उपस्थितिको हामी कल्पना गर्नु हुँदैन।
त्यो तेस्रो देश त किन चाह्यो? भारतसँगको भारतसँगै गर्नुपर्छ, चाइनासँगको हाम्रो कतिवटा कुराहरू चाइनासँग अहिले कोर्डियल रिलेसन छ, राम्रो सहयोग गरिरहेछ, त्यसलाई मेन्टेन गर्नुपर्छ। त त्यसले गर्दाखेरि तपाईँको चाहिँ यो के मैले तपाईँलाई एउटा नेगोसिएसन टेक्निक्समा भने यो छिद्र उ गर्नलाई, झगडा गर्नलाई मैले पनि धेरैपल्ट भारतसँग पनि नेगोसिएसन, ट्रेड, ट्रान्जिट, इन्डस्ट्रियल डेभलपमेन्टको कुराहरू त त्यो हेर्दाखेरि के भने मान्छे लगाइदिँदो रहेछ एउटा धुर्त नि, मनपरी पनि भन्ने, झगडा पनि गरिहाल्ने, टेबल पनि ठोकिहाल्ने मान्छे लगाइदिएको हुन्छ।
ए, उनीहरूको त्यसरी योजना त्यसरी तय भएर आउँछ।
त्यो कम्पोजिसन नै त्यस्तो बनाइदिएको हुन्छ। अनि त्यो गरेपछि अनि उस त्यसलाई चाहिँ फेरि के हो भने त अनि ती सिद्धिहाल्यो नि, म सही गरिदिन्छु भनिहाल्छ।
नेपाली हच्कियो भने नारी छाम्ने भन्छ,
अर्को नेपालीले कहिले पनि आफैले चाहिँ ड्राफ्ट्सहरू बनाएर चाहिँ नि सबमिट नगर्ने नेगोसिएसन, बुझ्दैन? त्यो नबनाएर गरिदिनुहोस् न भनेर त्यो अङ्ग्रेजीको चाहिँ लघुता भाषा नेपालीमा बनाएर परराष्ट्रको एकजनाले ट्रान्सलेट गरिहाल्छ नि, त्यो के कुरा हो? चाइनाले चिङ च्वाङचुङ गरेरै तपाईँको चाहिँ संसार हल्लाइरहेछ, जापानले आफै गरिरहेछ होइन?
गर्छ आफ्नो मुलुक,
हामी किन चाहिँ नि बढ्दा बाटो भएर अङ्ग्रेजीमै बोल्नुपर्ने, अङ्ग्रेजी नै लेख्नुपर्ने होइन?
अङ्ग्रेजी नै बोल्नुपर्ने के जरुरी? ठिक हो,
अङ्ग्रेजीमै चाहिँ त्यो उ गर्नु त्यो जरुरी छ।
त्यो भ्रममा एक खाले छन्।
त्यस्तो त्यो लघुताभासले गर्दा नेपालीलाई चाहिँ हेपेको हो। त्यसले गर्दा त्यसलाई जित्ने प्रयासहरू थुप्रो उपायहरू छ, थुप्रो उपायहरू छ। त्यो प्रशासनले गर्नुपर्छ र त्यो ब्युरोक्रेसीलाई चाहिँ नि जुन उनीहरूको लगाउने, अहिले पनि इभन फरेन मिनिस्टर उनीहरूको ब्युरोक्रेट छ नि त, होइन?
हाम्रो परराष्ट्र र प्रशासनको भूमिका चाहिँ कस्तो? म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि
फरेन मिनिस्टर समेत उनीहरूको ब्युरोक्रेट भएको बेला तपाईँको चाहिँ नि हामीले चाहिँ अब त्यो पोलिटिकल लेभलमै हामीले त चलाउनु पऱ्यो नि। एकछिन भेट्दाखेरि पोलिटिकल लेभलमा चाहिँ त्यो तल तल झगडा गर्दा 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 हुन्छ, टप लेभलमा गएर चाहिँ थपक्क एकछिन भेट्यो भने म अराइदिन्छु नि त, भइगयो, यसमा नचलौँ, हाम्रो रिलेसन खराब हुन्छ भनेर कतिवटा इस्युहरूमा
त्यसरी पनि समाधान हुन्छ।
गरेको छु, मैले गरेको छु, अरूको त के कुरा हुन्छ त्यसरी।
म ठिक कार्यक्रमको अन्त्यमा आएँ कि हाम्रो प्रशासन र परराष्ट्र यो संयन्त्रको भूमिका चाहिँ तपाईँ कस्तो पाउनुहुन्छ यो पछिल्लो अवस्थामा?
ल वान प्लिज। परराष्ट्रमा अब यो दुई किसिमको चाहिँ नि डिप्लोमेट्सहरू छ। एउटा चाहिँ बाहिरबाट पिकअप गरेको, पोलिटिकल्ली पिकअप गरेको, एउटा चाहिँ नि त्यहाँको
क्यारियर डिप्लोमेट
क्यारियर डिप्लोमेट भन्छ। तर अब क्यारियर डिप्लोमेट भन्दाखेरि पनि अब एकहोरो किसिमको, एउटा साँचोमा ढलेको पनि हुन्छ जागिरे भएर, एउटा साँचोमा ढलेको मान्छेहरू हुन्छ।
उही जागिरे मनस्थ,
हामी नै भनौँ न, 10, 20, 30 वर्ष 40 वर्ष एउटा चाहिँ ब्युरोक्रेट भएर काम गरेपछि एउटा साँचोमा त ढलिसक्यौँ नि त।
ठिक
त्यसरी गर्नुभन्दा त्यसलाई एउटा इन्स्टिट्युसनल सेटअपभित्र नि ट्रेनिङ दिने, सिकाउने मोस्ट मोडर्न टेक्निक्सहरू चाहिँ आइरहेछ नि त नेगोसिएसनमा, उसमा सबैमा होइन। मल्टिल्याटरल बाइल्याटरल प्रब्लमहरूमा चाहिँ नि ट्याकल कसरी गर्ने, इकोनोमिक फ्रन्टमा चाहिँ नि कसरी जाने, तपाईँको डिप्लोमेटिक र पोलिटिकल फ्रन्टमा कसरी गर्ने, यो बुझेको मान्छेहरू, फिडब्याक राम्रोसँग दिनु सक्ने मान्छेहरू चाहिँ त्यहाँ अहिले पनि अलिकति ल्याकिङमै छ। त्यो पनि सायद रिभ्याम्प गर्नुपर्छ कि
गर्न बहुत बाँकी छ, सुधार बहुत जरुरी छ सबै क्षेत्रमा।
बुझ्नु धेरै धेरै पहिलादेखि छैन भन्छु म, अहिलेदेखि मात्रै होइन कि त्यो निरन्तर पञ्चायती व्यवस्था पनि त्यही भएर लुज गरेको हामीले त्यो जमिन भूमिहरू त्यो।
हामी त्यो अवस्थामा रहे निरन्तर, यो निरन्तर। ठिक ठिक। हस्, म केही विषय यहाँसँग अरू कुरा गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो। कार्यक्रममा आइदिनु बहुत धन्यवाद।
धन्यवाद भण्डारीजी। ल यो नयाँ आजको मेरो चाहिँ उपस्थिति नयाँ टिभीमा हो, मेरो शुभकामना छ।
धन्यवाद छ यहाँलाई, धन्यवाद।
ल धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सूर्यप्रसाद श्रेष्ठ, पूर्व राजदूत, पूर्व प्रशासक, समसामयिक विषयमा गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
यो हो बहसको साथमा।
कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँगको कारोबार।